हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। सदा आज पनि म आफ्नो डेली भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले अन्तिमसम्म हेरेर मेरो भिडियोलाई लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ हामी जाँदैछौँ दिदी र बहिनी मिलेर मुभी हेर्नलाई, गौथली मुभी हेर्न जाँदैछौँ। एकदमै राम्रो छ अरे। यो चाहिँ डाक्टर भोला रिजालको जीवनमा आधारित हो अरे। उहाँले नै बनाउनु भएको हो कि सायद जस्तो पनि मन लाग्यो। म चाहिँ यसमा चाहिँ अलिक कन्फ्युज छु, तर मैले थाहा पाएसम्म चाहिँ डाक्टर भोला रिजालको कहानीमा आधारित हो अरे भनेको सुनेर राम्रो छ अरे भनेर हामी चाहिँ दिदीबहिनी आज जाँदैछौँ। बाबुहरूलाई स्कुल पुर्याएर हामी चाहिँ आज मुभी हेर्न जाँदैछौँ। मेरो भ्लग पनि यही सम्बन्धी नै हुनेछ। हामी जाँदैछौँ मुभी हेर्न। हजुरहरू पनि हेर्नुभएको छैन भने हेर्नुहोला। गौथली मुभी एकदमै राम्रो बनेको छ अरे। हामीले नेपाली चलचित्र हेर्नुपर्छ, आफ्नो नेपालीपनलाई माया गर्नुपर्छ। नेपाली चलचित्र हेरौँ, नेपाली कलाकारहरूलाई माया गरौँ। हामी चाहिँ जाँदैछौँ मुभी हेर्न। Let's go. Finally हामी चाहिँ मुभी हेर्न जानको लागि निस्किसकेका छौँ। मेरो बहिनी र म जाँदैछौँ। सानै के फिल्म हेर्न जानु लागि भन्दै त?
हेलो, हामी आज गौथली फिल्म हेर्न जाँदैछौँ।
दुईजना दिदीबहिनी मिलेर हामी चाहिँ जाँदैछौँ गौथली मुभी हेर्न। के कस्तो हुन्छ हामी हजुरहरूलाई अपडेट गरिराख्नेछौँ है त। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ फिल्म हलमा। यत्रो फिल्म हल, गङ्गाउको फिल्म हल आइपुग्यौँ हामी चाहिँ। गङ्गाउ चोकको फिल्म हलमा जाँदैछौँ हामी चाहिँ। माइक्रो चढेर आएर अब टिकट काट्नेको पनि भिड रहेछ। फिल्म कस्तो छ अब जाँदैछौँ। टक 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 टक। गौथली मुभी हेर्न आउँदैछौँ हामी। के कस्तो हजुरहरूलाई पनि रिभ्यू दिनेछौँ। कस्तो राम्रो कुर्ता रहेछ, कस्तो राम्रो वान पिस है, हेर न। Let's go, जाँदैछौँ गौथली। हे घाँसको भारी बोकेर पढिरहेको छिन् बिचारी। गौथली मुभी है यो कस्तो छ अब हेरौँ। के फिल्म रहेछ यो? लज्जावती। ए पेन्सन पट्टा। हामी चाहिँ फाइनली हामी चाहिँ आइसक्यौँ सिनेमा हल गौथली मुभी हेर्नको लागि। यस्तो दामी रहेछ, पपकर्नको स्मेल आइरह। कति राम्रो फिल्म रहेछ गौथली। हल प्याक, हल प्याक आज। कस्तो राम्रो टोन है। आऊ। फाइनली फिल्म हेरेर पनि सक्यो। गौथली फिल्मको यति धेरै हल प्याक, सिट फुल भएको थियो यहाँ पुरै।
डल्ली त होला, डल्ली पनि होइन हौ। हेलो साथीहरू,
गौथली मुभी हेर्न बच्चाहरू समेत यसरी आउनु भएको छ, बच्चाहरू समेत यसरी। ल गौथली मुभी हेर्नको लागि पुष्पा रहेछ, पुष्पा के हो?
फ्रेस हुन्छ बच्चाहरूले यसो ल्याउनु पर्छ।
आमामा बच्चालाई धरी हेर न, साह्रै राम्रो फिल्म। कालो
कुन मुभी हेर्न जानु लाग्यो भनेर सोध न।
गौथली नै हो। गौथली हेर्न आउनु भएको हो? ए
लाइन।
गौथलीको लाइन हेर्नु बाफ्रे। अँ क्या, फाइनली हामी चाहिँ गौथली मुभी हेरेर नि फर्किसकेका छौँ। हामी चाहिँ है स्टार्टदेखि नै रोको, ल स्टार्टदेखि लास्टसम्म नै रोएरै सक्यो। हजुरहरूले नि हेर्नुभएको छैन भने प्लिज गौथली मुभी हेर्नु होला, एकदमै एकदमै राम्रो रहेछ। म त फेरि पनि हेर्छु जस्तै भयो भाइ। तिमीलाई कस्तो लाग्यो सानै?
एकदम राम्रो लाग्यो।
के शिक्षा पायो तिमीले यो फिल्मबाट?
शिक्षा अब जसरी पनि जति दुःख कष्ट परे पनि आफ्नो कामलाई चाहिँ अगाडि बढाएर सफलता प्राप्त गर्नुपर्ने रहेछ।
त्यो सब के भयो जस्तो लाग्यो त तिमीलाई यो फिल्म? निरन्तरता चाहिँ जेमा नि दिनै पर्यो होइन, जस्तो सुकै आइलागेस् न टाइम। मैले चाहिँ एउटा उ सिकेँ क्या, मैले चाहिँ फ्यामिलीमा चाहिँ के भयो भन्दा आफ्नो हस्बेन्डले साथ दिन्छ भने नि चाहे त्यो जोसुकै होस् क्या होइन, घरमा
हो, त्यो पनि हो। परिवारमा अरू जोसुकै जेसुकै होस् तर आफ्नो जीवन काट्ने आफ्नो पार्टनर चाहिँ सही हुन पर्यो।
साथीले साथ दिनुभयो भने जस्तो सुकै पनि हुन्छ। अनि ल त्यहाँनिर हेर न, सासू त्यस्तो थियो, बुढो त्यस्तो भए पनि उसले है कति हेल्प गर्यो त।
हो।
त्यो भएको हुनाले हामीले चाहिँ यही नै शिक्षा लियौँ, दुईवटा शिक्षा बुझ्यो, कथा कहानी एकदमै राम्रो छ, प्लिज हेर्नु होला है त। फाइनली साथीहरू, म चाहिँ आज फिल्म हेरेर पनि आइसकेको छु। बाबुहरूलाई लिएर घरमा पनि आएँ। फिल्म यति राम्रो छ कि हजुरहरू पनि हेर्नुभएको छैन भने हेर्न जानुहोला। यति मन छुने कहानी छ, यति एउटा छोरी मान्छेलाई टच हुने खालको मुभी रहेछ, एकदमै राम्रो लाग्यो, मन पर्यो मलाई चाहिँ, एकदमै राम्रो छ। हजुरहरू पनि हेर्नु जानुभएको छैन भने प्लिज हेर्नुहोला। नेपाली फिल्म यति राम्रो आजभोलि जे होस् राम्रो राम्रो फिल्महरू आउँछ नेपाली फिल्म पनि, त्यही भएर म चाहिँ प्रायः हेर्न गइरहेको हुन्छु। आजभोलि नेपाली फिल्महरू मनपर्छ, राम्रो पनि बनेको हुन्छ आजभोलि पहिलाभन्दा। त्यो भएर हेर्नुभएको छ भने हेर्न जानुहोला। एउटा घर फ्यामिलीमा एउटा अरू परिवार जस्तो सुकै भयो भने आफूलाई साथ दिने मान्छे आफ्नो हस्बेन्ड आफ्नो साथमा छ भने जस्तो सुकै दुःख कष्ट पनि सहन सकिन्छ भन्ने मैले चाहिँ शिक्षा त्यो पाएँ। अनि एउटा चाहिँ हरेक कुरामा जे कुरामा पनि समस्या आउँछ, समस्या आयो भन्दैमा छोड्नु हुँदैन, त्यसलाई निरन्तरता गऱ्यो भने एक दिन सक्सेस अवश्य भइन्छ भन्ने पाठ पनि सिकेँ। त्यो भएको हुनाले मलाई चाहिँ फिल्म एकदमै मन पर्यो, मन छोयो पनि, रोएँ पनि, स्टार्टदेखि लास्टसम्म नै रोएँ। छोरी मान्छेको एउटा बाध्यता भनौँ न, माइतमा पनि अब छोरी पढ्न चाहन्छे बिहे गर्दिनँ भन्दाखेरि पनि ल त पढ्ने भए पढ, तर तेरो ठाउँमा तेरो बहिनीलाई बिहे गराइदिन्छु भन्ने त्यो शब्दले चाहिँ मलाई एकदमै हर्ट भयो। कति जहाँ जहाँ जता पनि हामी छोरी मान्छेलाई चाहिँ एकदमै बाध्यता पार्ने, घरमा त्यस्तै माइतमा त्यस्तै, घरबाट निकाल्ने माइतबाट निकाल्ने, अनि हामी छोरी मान्छे कहाँ जाने त, हामी छोरी मान्छेको घर चाहिँ कहाँ हो त? त्यो भएको हुनाले त्यस्तो त्यस्तो कथाहरू देखाएको रहेछ, एकदम समसामयिक कथा एकदमै मन पर्यो। हजुरहरू पनि हेर्न जानुभएको छैन भने हेर्न जानुहोला। यति भन्दै आजको मेरो भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु। अब अगाडि पनि हेरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो आजको भ्लग यहीँ गर्न चाहन्छु। Bye bye, love you all.